हामीलाई सेवा सङ्गतिको किन आवश्यक पर्छ भन्ने विषयमा हामी जानेछौँ। दुई चारवटा कुरोहरू बुँदागत रूपमा लिएको छु। कतिचोटि हामी सङ्गतिमा बसिरहेको हुन्छौँ, कतिचोटि हामीलाई एकदमै जुनै पनि सङ्गतिमा चाहिँ सहभागी भइरहेका हुन्छौँ। धेरैचोटि हामी विश्वासीहरू अब अरू ठाउँमा छ, त्यो ठाउँमा भएर त्यो सकिने बित्तिकै अर्को ठाउँमा सङ्गति र सङ्गति भनेपछि चाहिँ हामीलाई यति रुचि भइरहेको हुन्छ, तर धेरैजनालाई चाहिँ सङ्गतिमा बसेको पनि हुँदछ र मैले कोसँग सङ्गति गर्दैछु र के को लागि म सङ्गति गर्दैछु भन्ने कुरोहरू चाहिँ थाहा भइरहेको हुँदैन है। र त्यसै थाहा नभइकन सङ्गतिमा बसेको जस्तो मात्रै भइरहेको हुन्छ। र वास्तवमा मैले कोसँग सङ्गति गर्दैछु र मैले सङ्गति गर्नुको अर्थ के हो भन्ने कुरोहरू कतिचोटि हामीलाई थाहा भइरहेको हुँदैन। र आज हामीलाई सङ्गतिको किन महत्त्व हुन्छ र सङ्गति हामीले किन गर्नुपर्छ र विश्वासी भएपछि र विश्वासी नहुँदाखेरि पनि अथवा अन्य मित्रहरू पनि उनीहरूको आफ्नो सङ्गति छ। उनीहरूले कतिचोटि अब एउटा केही न केही अर्गनाइजहरू गरेर उनीहरू एउटा काउन्सिलिङको मेथडमा कुनै प्रकारको एउटा संस्थागत रूपमा उनीहरू चाहिँ एकअर्कामा चाहिँ एउटा सङ्गति भएर चाहिँ उनीहरू चाहिँ एउटा ग्रुप बनाउँछन् होइन। अनि उनीहरू चाहिँ त्यहाँ सहभागी हुन्छन् र दुई चारचोटि त्यो दुई तिन महिना त्यो सङ्गति उनीहरूले यसरी गर्छन्। पछि उनीहरूलाई अलिकति गाह्रो पर्यो, मनमुटाव के भने भडाङ भुडुङ भत्किहाल्छ है। र संसारको मान्छेले पनि सङ्गति गर्न जानेको छ होइन, तर तपाईँ अनि हामीले गर्दै गरेको सङ्गति चाहिँ सांसारिक मानिसभन्दा पृथकता छ, त्यहाँनिर एकदमै भिन्नता छ, छुट्टै छ। र हामीले गरेको सङ्गति र सेवा चाहिँ अत्यन्तै महत्त्वपूर्ण किन हुन्छ भनेदेखिलाई चाहिँ नम्बर वानमा, फर्स्टमा हामीलाई सङ्गति किन आवश्यक पर्छ भनेदेखिलाई चाहिँ नम्बर वानमा चाहिँ परमेश्वरसँग हिँड्नको लागि। नम्बर वानमा हामीले गरेको सङ्गति, हामीले गर्दै गरेको सङ्गति चाहिँ के भइरहेको छ त भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरसँग चाहिँ के छ भन्दाखेरि चाहिँ हिँडिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, बात गरिरहेका हुन्छौँ, उहाँसँगै डुलिरहेका हुन्छौँ। होला हाम्रो यो बाहिरी आँखाले हामी देख्न सक्दैनौँ है, तर जब जब हामी आत्माभित्रबाट हामी प्रभुसँग एउटा अघि हामीले आराधना भन्दै हामी गाउँदै थियौँ है, जब हामी आत्माभित्रबाट भएर जान्छौँ परमेश्वरको उपस्थिति हामीलाई छोइरहेको अनुभव हुन्छ, हामीलाई ढाडस दिइराख्नु भएको अनुभव हुन्छ, हामीलाई उहाँको हत्केला, हामीलाई नि उहाँले हात यसरी औँलाले ल हौ छोरा पक्र है मेरो हातमा, मेरो छोरी पक्र है हातमा, म तिमीलाई डोर्याउँछु। यो अनुभूति हाम्रो हृदयभित्र पवित्र आत्माले भरिदिनुहुन्छ है। एउटा सङ्गति गर्नुको महत्त्वपूर्ण कुरो चाहिँ के छ भन्दाखेरि विश्वासीले, तपाईँ अनि मैले सङ्गति गर्नुको आवश्यक चाहिँ किन हुन्छ त भन्दाखेरि नम्बर वानमा परमेश्वरसँग हिँड्नको लागि है, परमेश्वरसँग हिँड्नको लागि। उत्पत्ति 3 हामीले हेर्ने भनेदेखिलाई उत्पत्ति 3 को 1 देखिको सरल र 10 पदसम्म हामी पढ्ने भनेदेखिलाई त्यहाँ एउटा छुट्टै पृथकता कुरोहरू छ। च्याप्टर नम्बर 2 चाहिँ अब के अरे त्यहाँ चाहिँ परमेश्वरले मानिस र हावा र आदमलाई बनाएर चाहिँ आदमको बगैँचा जिम्मा लगाइदिनु भयो। हामी सट्टै हेर्दाखेरि जिम्मा लगाइदिएको, ल गरी खाऊ है भनेर चाहिँ छोडिदिएको मात्रै बुझ्छौँ, तर वास्तवमा आदमको बगैँचा दिनुको छुट्टै एउटा कारण छ। त्यो आदमको बगैँचाभित्र, त्यो पेरिफेराभित्र चाहिँ नि मानिस र परमेश्वरभित्र चाहिँ एउटा सङ्गति हुनका लागि त्यो एउटा चर्च जस्तो क्या, त्यो एउटा त्यहाँ चाहिँ एउटा फेलोसिप हल जस्तो परमेश्वरले त्यो आदमको बगैँचा दिनुभएको हो नि त वास्तवमा है। त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरिलाई सबै वनस्पतिहरू बनाइदिनु भयो, तर त्यहाँ वचन पनि एउटा वचनको रूप हामीले हेर्ने भनेदेखिलाई असल र खराबको रूप, त्यो चाहिँ एउटा परमेश्वरको वचन थियो, प्रतिज्ञा थियो है। उहाँले बोल्नुभयो त्यो वचन थियो, त्यो हालिदिनु भएको त्यहाँ वचन पनि स्वयं वचनै परमेश्वर हुनुहुन्छ, तर त्यहाँ चाहिँ के छ भन्दाखेरि व्यवस्था जस्तो है, त्यहाँनिर नखानु हुने बोटको फल राखिदिनु भएको छ। तर त्यो पेरिफेराभित्र हामी आदमको बगैँचाभित्र हेर्ने भनेदेखिलाई त्यहाँ मिठो सङ्गति भइरहेको छ। यति मिठो सङ्गति भइरहेको छ कि जब जब आदम र मलाई लाग्छ जब आदम र हावाले हात उठाएर प्रेज गर्दथ्यो, त्यहाँनिर परमेश्वर पनि एकदमै मैले बनाएको मानिसहरूले, मैले बनाएको मानिसहरू यति राम्रो चाहिँ एकदमै एउटा आराधना गरिरहेको छ, सङ्गति गरिरहेको छ, म पनि उनीहरूसँगै हिँड्नुपर्छ भनेर परमेश्वर त्यहाँनिर हिँड्नुहुन्थ्यो क्या हो, परमेश्वर हिँड्नुहुन्थ्यो। अनि मैले भन्नु खोजेको के छ भन्दाखेरि चाहिँ एउटा सङ्गति गर्न चाहिँ परमेश्वरसँग हिँड्नु हो है। जसरी किन हावा र आदम चाहिँ परमेश्वरसँग हिँड्ने गर्नुहुन्थ्यो, तर जब चाहिँ उत्पत्ति 3 मा आएर हेर्ने भनेदेखिलाई त्यहाँनिर एउटा शैतानको बहकामा लागेर होइन, ओहो तिमीलाई त्यो नखानु हुने बोटको फल खानु भनेको छ, खाइदेऊ मिठो हुन्छ, तिमी परमेश्वरभन्दा ठुलो हुन्छौ भनेर लगाइदियो स्त्रीलाई। अनि त्यस पछाडि अर्काको कुरो सुनेपछि चाहिँ परमेश्वर र मानिसको सङ्गति टाढो भएको छ। धेरैचोटि हामी सङ्गति गर्दा गर्दै अर्काले कस्तो नमिठो कुरोहरू लगाइदिन्छ क्या हो। जस्तै उदाहरणको लागि तपाईँ हामीलाई इन्टरनेटमा अनि कुनै प्रकारको यो मिडियामा हामी प्रशस्त देख्छौँ ख्रिस्ट विरोधीहरू होइन। त्यो चाहिँ एउटा त्यो साँप, लुसिफर चाहिँ साँपको रूपमा आएको जस्तै हो। उदाहरणका लागि हाम्रो आदरणीय मित्र अभिषेक जोशीज्यूको कुरोहरू हामी सुन्यौँ भनेदेखिलाई पसिना आएर रिस रिस उठेर है, तपाईँलाई पनि भएको होला, रिस रिस उठेर होइन यो मान्छेले के साह्रो कुरा लाउनु नि आएको है यस्तो। त्यतिखेर त्यो आदनको बगैँचामा चाहिँ त्यो लुसिफर साँपको रूपमा आएर त्यस्तै गरेको थियो नि त होइन। धेरैचोटि अहिलेको समयमा आज त्यस्ता व्यक्तिहरू हामी संसारलाई चाहिँ मजाले हाँक्न सक्ने, मिठो मिठो बोल्न सक्ने, राजनीतिक कुरोहरू बढाइ चढाइ गरेर चाहिँ कुरा लाउन सक्ने मान्छेलाई चाहिँ हामी छिट्टो सुन्छौँ विश्वासीले। हावाले छिट्टै सुनि पठायो नि त, कस्तो मिठो सङ्गति भइरहेको, प्रभुसँग बात गरिरहेको, वा त्यो इन्भाइरोमेन्ट हामीले इमेजिन गर्ने भन्दा कति मिठो थियो होला त्यहाँ सङ्गति होइन। परमेश्वर हामीसँग बोल्नुहुन्थ्यो है, त्यहाँनिर रुवाई थिएन, त्यहाँनिर जीव जन्तुहरू पनि एकअर्कामा चुम्बन गर्थ्यो होला है। अहिले हामी हेर्दाखेरिलाई जीव जन्तु चुम्बन गर्नु हामीलाई के त, मान्छे मान्छेलाई एकअर्कालाई प्रेमीलाई चुम्बन गर्न पनि हामीलाई गाह्रो हुन्छ है। त्यो समयमा परमेश्वरले दिनुभएको सङ्गति, एउटा राखिदिनु भएको सङ्गतिको पेरिफेराभित्र त बाघले भेडालाई भेट्दाखेरि सायद त्यतिखेर चुम्बन गर्थ्यो होला होइन। कुखुराले मतलब अब साँपले भ्यागुतालाई भेट्दाखेरि उनीहरू एकअर्कामा चुम्बन हुन्थ्यो होला। त्यहाँ चाहिँ एक प्रकारको प्रेम चाहिँ त्यहाँनिर क्रिएट गरिदिनु भएको थियो क्या। मैले भन्नु खोजेको कुरा चाहिँ के त भनेदेखिलाई हाम्रो सङ्गतिले चाहिँ हामीलाई सङ्गति हुनुको आवश्यक चाहिँ के छ भनेदेखिलाई परमेश्वरसँग हिँड्नु हो है। अनि तपाईँले सुन्नुहुन्छ होला अहिले हाम्रो कतिचोटि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा स्टेटदेखिको अर्को स्टेट सर्ने एउटा प्रचलन छ। र वास्तवमा उहाँहरू कामले पनि गाह्रो भएर सरेको पनि होइन, कुनै प्रकारको मेडिकेट र कुनै प्रकारको एउटा उनीहरूलाई फाइदाजनक कुरोहरूले सर्नु भएको पनि होइन। मैले धेरै यहाँनिर आयो रिसर्च अब अलिक आफैलाई अनुभव भएको कुरा चाहिँ के छ भन्दाखेरि यो स्टेटदेखि अर्को स्टेट जान्छन्, त्यहाँदेखिको उनीहरू चाहिँ सङ्गतिविहीन भएर परमेश्वरदेखिको टाढा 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 टाढो भएको हामीले धेरै यहाँहरूले पनि देख्नु भएको होला है, मैले पनि धेरै देखेको छु। अनि तर एउटा कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ उहाँहरू जुन ठाउँमा गएर एउटा सङ्गतिदेखिको टाढा हुनु चाहिँ एउटा शैतानको कब्जामा पर्नु है। आज हामी मिडियाद्वारा विभिन्न प्रकारको मान्छे एउटा ख्रिस्ट विरोधीको कुरोहरू सुनेर चाहिँ ए हो त हो साँच्ची नै ठिकै भने त, आदि आदि बाइबलको पद पढिदिन्छ अनि हो न हो बनाइदिन्छ। अनि त्यो लुसिफरले पनि सर्पले पनि त प्रभुको वचन त बोलिदिनु भएको, तिमीहरूलाई नखानु भनेको छ भने हो, स्त्रीलाई त ठिकै लाग्यो हो त, अनि ए उसलाई पनि थाहा रहेछ है, अनि खाऊ न खाऊ भनेर खायो, खानुमा नै उनीहरू चाहिँ एउटा त्यो खानेकुराहरूमा नै एउटा बहकिएर चाहिँ पाप गरी पठायो। अहिलेको समयमा त्यस्तै छ, हामी मिडियाहरू चलाउँछौँ, इन्टरनेट चलाउँछौँ, युट्युब चलाउँछौँ, विभिन्न प्रकारको इन्स्टाग्रामहरू हामी युज गर्छौँ, तर हामीलाई प्रपर कुरोहरू हामीलाई मन पर्दैन। जसले चाहिँ एकअर्कामा विरोध गरेको छ होइन, जसले चाहिँ प्रभुदेखिको टाढा राखिरहेको छ, राख्ने कुरोहरू गर्छ, त्यसलाई चाहिँ कान थापेर काने गुजी कोट्याइ कोट्याइ हो र यस होला है, मैले पनि त्यस्तो देखेको छु भनेर हामी पुरा त्यतापट्टि चियो गर्न जान्छौँ। त्यसले चाहिँ हामीलाई परमेश्वरसँग हिँड्न टाढा बनाउँछ। अनि त्यसले गर्दाखेरि हामीलाई सङ्गति हुनु आवश्यक चाहिँ किन पर्छ भनेदेखिलाई चाहिँ नम्बर वानमा परमेश्वरसँग हिँड्नको लागि, परमेश्वरसँग हिँड्नको लागि हामीलाई सङ्गति आवश्यक पर्छ। अनि नम्बर दुईमा चाहिँ हामी सङ्गति गरिरहन्छौँ अथवा सङ्गतिमा हिँडिरहन्छौँ, हामी परमेश्वरको सेवामा लागि परिरहन्छौँ भनेदेखिलाई चाहिँ शैतानबाट हामी छुटकारा पाउँछौँ। हालेलुया। शैतानबाट छुटकारा पाउँछौँ। तपाईँलाई थाहा छ, यहाँहरूलाई कतिलाई थाहा छ, तपाईँले हामी यहाँहरूले पढिरहेको कुरोहरू पनि हो। एकजना यस्तो घनिष्ठ प्रभुसँग सम्बन्ध राख्ने प्रभुको दास अयुबलाई हामी हेर्ने भनेदेखिलाई ओहो, उहाँको सङ्गति गराइ परमेश्वरसँग एउटा भिजेर गहिराइमा गएर सङ्गति गर्ने हाम्रो प्रभुको दास है, परमेश्वरको जन, परमेश्वरको छोरा अयुब है। वा कति मिठो है, आफ्नो श्रीमतीले मर हौ तिम्रो परमेश्वरले त खै यस्तो घाउरे भुस्ते हुँदाखेरि पनि तिमीलाई यो घाउबाट जाति बनाएन त हौ, सरापेर मर तिम्रो परमेश्वरलाई भन्दाखेरि आफ्नो श्रीमतीलाई पनि चुप, तिमी चुपो लागेर बस, मेरो जीवित परमेश्वर मेरो संरक्षक हुनुहुन्छ, म परमेश्वरको सङ्गति गर्न कहिले पनि छोड्दिनँ, म परमेश्वरमा मरे पनि परमेश्वरको, बाँचे पनि परमेश्वरको, उहाँले नै दिनुभयो, उहाँले नै लानुहुन्छ। हालेलुया। कस्तो मिठो शब्द छ। हालेलुया। कति मिठो कुरोहरू, कति मिठो सङ्गति हो है प्रभुको छोराको सङ्गति परमेश्वरसँग होइन। त्यतिखेर शैतानले लडाउन आयो, जबकि अयुब 1:6 पदमा हामीले हेर्ने भन्दाखेरि त्यहाँ परमेश्वर र स्वर्गदूतको चाहिँ त्यहाँ कुरा हुँदै थियो। त्यतिखेर चाहिँ नि शैतान जहाँ पनि परमेश्वरको सङ्गति भत्काउन चाहिँ पुगेकै हुन्छ। यो चाहिँ हामी याद गर्नुपर्ने, पुगेकै हुन्छ। जहाँ परमेश्वरको मिठो सङ्गति आत्मिक वृद्धि हुँदै गइरहेको हुन्छ त्यहाँ शैतान पुगेकै हुन्छ। हामी प्रमाणको लागि हेर्ने भनेदेखिलाई अयुब 1:6 पदमा हेर्ने भनेदेखिलाई परमेश्वर र स्वर्गदूतको कुरा मात्रै हो नि त, त्यो त सल्लाह गरिरहेको थियो है। अहो मेरो दास अयुबको हालखबर के छ है, कसो छ भनेर सल्लाह मात्रै थियो नि त। तर शैतान चाहिँ कान थापेर त्यसरी हेरिरहेको परमेश्वरले देख्नुभयो। ओइ तँ यहाँ के गर्दैछस्? तैँले मेरो दास अयुबलाई देखि छैन? उसको विश्वास म प्रति कति छ? प्रभुलाई पनि कति गर्व नि। हामी छोराछोरीले उहाँको सङ्गति गर्दै गर्दाखेरि परमेश्वरलाई पनि गर्व लाग्दो रहेछ है। है हालेलुया। तपाईँ अनि हामीले गरेको सङ्गति चाहिँ हामी आफ्नै आँखा, नेचुरल आँखाले देख्दैनौँ, तर जो चाहिँ आत्मामा भएर हामीलाई हेरिराख्नु हुने परमेश्वरले चाहिँ छर्लङ्गै देख्नु हुँदो रहेछ। हालेलुया। अनि तपाईँ हामीले सङ्गति जो परमेश्वरलाई गरिरहेका छौँ, हामी परमेश्वरलाई हिँडिरहेको हुँदो रहेछौँ। अनि यहाँनिर अयुब 1:6 पदमा तपाईँले त्यहाँनिर पाउनुहुन्छ कि त्यहाँनिर ओ त यहाँ के गर्दैछस्, मेरो दास अयुबलाई देखिस्, उसको विश्वासलाई देखिस् भनेर भनेको छ नि त, होइन? भनेको छ नि त। अनि अयुब त्यतिखेर शैतान चाहिँ लुक्रुक्क भएर, यहाँ मैले दोस्रो नम्बरमा चाहिँ के बुँदा लेखेको छु भन्दाखेरि शैतानबाट छुटकारा पाउनु है। परमेश्वरसँग सङ्गति हुनुको अथवा आवश्यक चाहिँ, अथवा हाम्रो सङ्गति परमेश्वरसँग हुनुको दोस्रो आवश्यक कुरा चाहिँ के छ भन्दाखेरि शैतानबाट छुटकारा पाउन। यहाँनिर परमेश्वरले सोध्नुभयो, है तँ यहाँ के गर्दैछस्, हँ? मेरो अयुब दासलाई देखिस्, उसको विश्वासप्रति म कदर गर्छु, प्रभुले भन्नुभयो। त्यो शैतानले ठाडो नजर हेरेको छैन मेरो विचार, लुक्रुक्कै भएर तपाईँले नै सुरक्षा गर्नु भएन भने त उसको केही काम लाग्दैन भनेको छ। लुक्रुक्कै भएर मैले भन्नु खोजेको के छ भन्दाखेरि जब हाम्रो घनिष्ठ एकदमै गहिरो सङ्गति प्रभु हुन्छ भनेदेखिलाई शैतान पनि थुरुरु हुने रहेछ। हालेलुया। शैतान पनि थुरुरु हुने रहेछ है। अनि त्यस पछाडि मैले भन्नु खोजेको के छ भनेदेखिलाई चाहिँ हामीलाई सङ्गतिको आवश्यक हुनुको दोस्रो कारण चाहिँ शैतानबाट छुटकारा हुनुपर्ने। अनि जब शैतानले त्यो हाम्रो प्रभुको दास है, परमेश्वरको छोरालाई अयुबलाई मृत्यु सहित मृत्युको अन्तिम घडीमा पुऱ्याएर है, सबै कुरो खोसिएर, छोराछोरीहरू, उसको वनस्पति, गाई वस्तुहरू एकदमै जिरो लेभलमा आउँदाखेरि पनि एउटा शब्द मलाई कति मिठो शब्द लाग्छ उहाँले बोल्नुभएको, प्रभुले नै दिनुभयो, प्रभुले नै लानुहुन्छ, तर म परमेश्वरको सङ्गति गर्न छोड्दिनँ। हालेलुया। त्यो शब्दले शैतान थुरुरु भयो। आमेन भन्नुहोस् त। त्यो शब्दले शैतान थुरुरु भयो। हालेलुया। हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग सङ्गतिले चाहिँ शैतानसँग लड्ने जोस र शक्ति मिल्दो रहेछ। हालेलुया।
र यहाँहरूले गरिराख्नु भएको सङ्गति, एकान्तमा गरिराख्नु भएको सङ्गति, एक्लोपनमा गरिराख्नु भएको सङ्गति, अभावमा गरिराख्नु भएको सङ्गति है, अनि लाचार अवस्थामा गरिराख्नु भएको, हेपासी अवस्थामा गरिराख्नु भएको सङ्गति सबै पढ्ने परमेश्वरले पूर्णतामा देख्नु भएको छ। हालेलुया, हालेलुया। अनि कतिचोटि हामीलाई सङ्गति गर्दै गर्दाखेरि अपसेट पनि हुँदो रहेछ है, हामीलाई गाह्रो पनि अवश्य परिजान्छ। तर त्यो गाह्रोको अवस्थामा हामी जब त्यो खुट्किलोलाई चाहिँ पार गरेर जान्छौँ, अयुबलाई दोबारा आशिष दिनुहुने परमेश्वरले के तपाईँ हामीलाई दिनुहुन्न त? दिनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले अयुब उहाँको दासलाई दोबारा आशिष दिनुभयो भनेदेखिलाई हामीलाई पनि उहाँले दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामीलाई परमेश्वरसँग सङ्गति गर्न किन आवश्यक पर्छ? शैतानसँग लड्नका लागि। अनि दोस्रो नम्बरमा चाहिँ जब हामी सङ्गति गर्छौँ, सेवा गर्छौँ, हामी सेवा सङ्गतिमा हामी लागि पर्छौँ, हाम्रो परिवारलाई, अब हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई सेवा सङ्गतिमा हामी पूर्ण रूपमा चाहिँ हामी दिइहाल्छौँ भनेदेखिलाई चाहिँ हाम्रो जीवनमा शान्ति आउँदो रहेछ। हालेलुया। हाम्रो जीवनमा शान्ति पनि मात्रै होइन रहेछ, खुसियाली हुँदो रहेछ। एउटा पहिला म विश्वासी थिएन, त्यो घरमा एउटा घरमा चाहिँ सट्टै पस्नु बित्तिकै अनि कस्तो एक प्रकारको खुसी हुने कि होइन, एउटै बराबरी टोक्रे खाने मान्छे है, बराबरी उहाँ के थापी खाने मान्छे भित्र पस्दाखेरि चाहिँ उनीहरू चाहिँ धनी जस्तो मलाई महसुस हुने है, कति धेरै प्रशस्त प्रशस्त भएको जस्तो मलाई अनुभूत हुने है। भित्र पस्दाखेरि घरको सिहारहरू है, घरभित्र पस्दाखेरि एक प्रकारको अभिषेक है, एक प्रकारको छुटकारा भएको जस्तो होइन। म यहाँलाई के भन्न चाहन्छु भने नि, हामी र परमेश्वरसँग चाहिँ राम्रो सङ्गति र राम्रो सेवामा हाम्रो चाहिँ एकदमै डुबेर हामी सङ्गति गरिरहेको छौँ भनेदेखिलाई नि हाम्रो व्यक्तिगत जीवनमा मात्रै खुसी होइन रहेछ, घरभित्र पनि एउटा अभिषेक हुँदो रहेछ। हालेलुया। घरभित्र पनि एउटा अभिषेक हुँदो रहेछ। हालेलुया। त्यो जब त्यस्तो त्यो प्रकारको एउटा घनिष्ठ सम्बन्ध राखेको विश्वासीको घरमा पस्नुपर्छ कि यहाँहरूले विचार गर्नुभएको होला, मैले पनि धेरै विचार गरेको, टक्कै पस्नुपर्छ कि त्यो एसी लगाएको घरभित्र पसेको जस्तै हुँदो रहेछ। त्यहाँ चाहिँ के हुँदो रहेछ भने नि, सर्वप्रथम त परमेश्वरको उपस्थिति हुँदो रहेछ। परमेश्वरको उपस्थिति हुनु बित्तिकै त्यहाँ त अभिषेक हुँदो रहेछ। हालेलुया। हो, आज तपाईँ अनि हामीले सङ्गति गरिरहेका छौँ यो अवस्थामा है, तपाईँ अनि हाम्रो घरभित्र एउटा उहाँको उपस्थिति छ। अनि उहाँको उपस्थितिले चाहिँ, उहाँसँगको सङ्गतिले चाहिँ तपाईँ अनि हामीलाई चाहिँ शान्ति र खुसी मिल्दो रहेछ। हालेलुया। यस कारणले गर्दाखेरि हामीलाई सेवा सङ्गतिको अत्यन्तै आवश्यक पर्छ। र 4 नम्बरमा चाहिँ के छ भन्दाखेरिलाई चाहिँ अनन्त जीवन अथवा उद्धार पाउन, अनन्त जीवन अथवा उद्धार पाउन है। कतिचोटि चाहिँ हाम्रो जीवनमा ग्रहण र बप्तिजम गरेर है दुई चारचोटि प्रभु भोजमा सारिक भएर अनि त्यस पछाडि दुई चार वर्ष हिँड्यो, त्यस पछाडि ब्याकस्लाइड भएर पर फर्केर जान्छौँ, कतिचोटि प्रभुदेखिको टाढा भइ पठाउँछौँ। त्यो चिजले चाहिँ हाम्रो जीवनमा उद्धार हुँदैन है। त्यो चिजले चाहिँ हाम्रो जीवनमा त्यो व्यक्तिहरूको जीवनमा चाहिँ उद्धार भन्ने कुरोहरू चाहिँ गुमेर जाँदो रहेछ। तर जो चाहिँ परमेश्वरमा चाहिँ लागि परेर सङ्गति गरिबस्छ, गरिबस्छ, गरिबस्छ है। मेरो ससुरा बाबुले भन्नुभएको म कुरा यहाँ राख्न चाहन्छु। जब मृत्युको 75 इयर्सको उमेरमा ओल्ड आजभन्दा 11 वर्ष तब उहाँ प्रभुमा सुत्नुभयो, सुत्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के भन्नुभएछ भने बाहिर निस्केर चाहिँ, मेरो लागि तिमीहरू सुर्ता नगर है, मेरो लागि तिमीहरू सुर्ता नगर है, मलाई चाहिँ ल्याउनको लागि चाहिँ सेतो गाडीमा धेरै धेरै फुलहरूले मलाई स्वागत गरेको छ, तिमीहरू कोही पनि चिन्ता गर्नु पर्दैन, म जाने ठाउँ त अति राम्रो ठाउँ रहेछ। हालेलुया। मैले भन्नु खोजेको के छ भनेदेखिलाई जो चाहिँ परमेश्वरमा साँचो र घनिष्ठ सङ्गति सेवामा लागि पर्दछ, मृत्युको अन्तिम घडीमा पनि शान्तिसँग चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि उहाँले उत्साह दिनुहुँदो रहेछ। हालेलुया। मैले भन्नु खोजेको कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ एउटा अनन्त जीवन पाउनका लागि अथवा उद्धार पाउनका लागि हामीलाई सेवा सङ्गति आवश्यक पर्छ। हालेलुया। सेवा सङ्गति आवश्यक पर्छ। अनि तपाईँले रोमीको पुस्तक 10:13 तपाईँले हेर्नुभयो भनेदेखिलाई तपाईँले पाउनुहुन्छ। र पाँचौँ नम्बरमा चाहिँ हामीलाई सङ्गतिको आवश्यक छ किन पर्छ भनेदेखिलाई स्वर्ग राज्यमा जान, हालेलुया, स्वर्ग राज्यमा जान। जब हामी येशू प्रभुको सङ्गतिमा लागि पर्छौँ, उहाँको बाटोमा हिँडिरहन्छौँ, यूहन्ना 14:6 पदले भन्दछ, ओ परमेश्वरले भन्नुभयो है, बाटो सत्य र जीवन म नै हो। भन्नुको अर्थ के छ भनेदेखिलाई चाहिँ जब हाम्रो सङ्गति चाहिँ सेवा चाहिँ हामी एकदमै अभावमा भएर जुनै घडीमा भएर पनि सेवा सङ्गतिमा लागि पर्छौँ भनेदेखिलाई चाहिँ के हुँदो रहेछ, हामी चाहिँ स्वर्ग राज्यको हकदार हुनका लागि चाहिँ कसैले रोक्न सक्दैन रहेछ। हालेलुया। कसैले रोक्न सक्दैन रहेछ। हामी कतिचोटि हामीलाई कामको व्यस्तताले आज त सेवाग्राही गर्न सकेन भन्छ है, आइतबार पनि बोलाइदिन्छ भन्छ, शनिबार पनि बोलाइदिन्छ भन्छ, कति कति ठाउँमा के के गरिदिन्छ भन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, मेरो काका हुनुहुन्छ अहिले पनि, र उहाँ चाहिँ के अरे जब चाहिँ पार्टनर लिएर अब यो काठ काट्ने काम हो चाहिँ, यसरी काठ काट्ने काम चाहिँ पार्टनर हुनुपर्छ है, हल हुनुपर्दो रहेछ। अनि त्यो हल हल भएर चाहिँ अब परदेशको जग्गामा जानुपर्ने, विश्वासी मान्छे है, ख्रिस्टलाई पाएको मान्छे अब जङ्गल घारीमा होइन बस्नुपर्ने, त्यहाँनिर आरन बनाउनु पर्दो रहेछ, त्यहाँनिर त्यो यसरी काट्ने धरान हो कि के बनाउनु पर्दो रहेछ होइन। अनि जब उसको साथी चाहिँ अन्य जाति, हाम्रो काकाको साथी चाहिँ अन्य जाति, उहाँ चाहिँ विश्वासी, सुन्नुहोस् है। अनि जब चाहिँ अब सोमबारदेखिको शनिबार त काम भयो भयो, आइतबार काम, आइतबार पनि पैसाले होइन यतिको गर्नुपर्छ नि, अब काम गर्न आएको मान्छे हामी सातै दिन काम गरेन भने त कसरी घरमा पैसा कमाएर लाने भन्दो रहेछ। उहाँको साथीले चाहिँ प्रेसर गर्दछ। अनि हाम्रो काकालाई चाहिँ के भएछ भन्दाखेरि चाहिँ भित्र हो आज त मेरो योभन्दा ठुलो काम छ, मेरो येशू राजालाई, मेरो येशू राजासँग बात गर्ने समय हो, अब म यसलाई कसरी यो समय मिलाउँ भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको रहेछ। अनि जहिले पनि अब काम गर्नुपर्छ यसो गरेर प्रार्थना गर्दाखेरि घृणा गरेको जस्तो गरिदिनु हुने होइन, खाना खाने बेला प्रार्थना घृणा गरेको जस्तो गरिदिनु हुने। अनि एक दिन चाहिँ उहाँले भन्नुभएछ, ए मलाई क्षमा दिन साथी, आइतबारको समयमै सातै दिन काम गर्छु भनेको छ, सेवा सङ्गति अब गर्नु दिँदैन त होइन। अनि उहाँले भन्नु, मेरो काकाले भन्नुभएछ, साथी मलाई क्षमा दिनुहोस्, आजको आइतबारको समय चाहिँ मलाई दिनुहोस्, म काम गर्न सक्दिनँ, आज म प्रार्थना गर्छु, जङ्गलघारी है, जङ्गलघारी म प्रार्थना गर्न चाहन्छु है, मलाई क्षमा दिनुहोस् भनेर उहाँले बराबरी अब पाउनु पर्ने हो नि त काम गरेको पैसा, उहाँलाई त्यो आइतबारको 200 रुपियाँ बढी उसको साथीलाई दिएर मलाई सङ्गति दिने समय दिनुहोस् भनेर आफ्नो साथीसँग रिक्वेस्ट गरेर कुनामा गएर पर जङ्गल घारीमा गएर त्यो भएर घुँडा टेकेर आइतबारको दिन आराधना गर्नुहुन्थ्यो। हालेलुया। अनि पैसा पाउने बेला सुन्नुहोस् है, मिठो कुरा म तपाईँलाई भन्छु, पैसा पाउने बेलामा बाँड्ने बेलामा त अब मेरो काकाले त अब 200 रुपियाँ बढी दिएर पनि उहाँ काकालाई 200 रुपियाँ घाटा हुनुपर्ने हो नि त। घरमा पैसा लाने बेलामा त उसको हलभन्दा धेरै 2 गुणा बढी गरेर उहाँ काकाले पैसा पाउनुहुन्थ्यो अरे, छक्कै। हालेलुया। अनि उहाँको साथीले के भन्नुहुन्थ्यो, हौ तिमीले त पैसा त मलाई धेरै दिएको थियो, लाने बेलामा त तिमीलाई धेरै लग्यो। अनि मेरो काकाले के भन्नुहुन्थ्यो नि, मलाई मेरो येशूले जुटाइदिनु भयो। हालेलुया। हाम्रो सङ्गतिले, हाम्रो सेवाले, हामीले गरेको सेवा सङ्गतिले चाहिँ नि हामीलाई धनी पनि बनाइदिनुहुन्छ। हालेलुया। हामीलाई प्रशस्ततामा पनि लगिदिनुहुन्छ होइन। उहाँले साथीले सम्झेको थियो, आज चाहिँ म मेरो साथीभन्दा धेरै पैसा लाउँछु, घरमा श्रीमती नानीहरू पनि खुसी हुने, भरे पैसा पाउने बेला त मेरो काकाले धेरै पाउनु भएछ। हालेलुया। यसकारण मैले के भन्छु भन्दाखेरि जब हामी घनिष्ठ परमेश्वरमा सबै कुरोहरूलाई अथवा सबै कुरो त्याग्ने कुरो त भएन, तर जो चाहिँ परमेश्वरलाई दिनुपर्ने सेवा सङ्गतिहरू छ उहाँलाई जुटाउन सक्यौँ भनेदेखिलाई परमेश्वरले पनि तपाईँ हामीलाई चाहिँ लासमा बार्नुहुन्न। हालेलुया। अनि हाम्रो जीवनमा सङ्गतिको अत्यन्तै आवश्यक पर्ने रहेछ है, हाम्रो जीवनमा सङ्गतिको अत्यन्तै आवश्यक पर्ने रहेछ भन्दै आजको वचनको सेवाकाईलाई यिनीहरू राख्न चाहन्छु। मैले वचनको सेवा काम कति बढाइ चढाइ गरेँ, मलाई क्षमा दिनुहोस् भन्दै यो समय फेरि पनि आदरणीय सञ्चालिका ज्यूलाई म दिन चाहन्छु। सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी धेरै आशिषित भएका छौँ। विशेष गरेर पास्टर बुवालाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र परमेश्वरलाई महिमा होस् है। आज हामीले धेरै खण्डहरूबाट हामीले सुनेका छौँ कि परमेश्वरसँगको सङ्गतिले चाहिँ के गर्छ भन्ने कुरालाई धेरै बुँदाहरूबाट उहाँले बोलिराख्नु भएको थियो स्पष्टसँगले। अनि धेरै गवाईहरूद्वारा पनि एकदमै उत्साह हामीलाई मिलिरहेको थियो। परमेश्वरलाई फर्स्ट प्रायोरिटी दिने, परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा, सङ्गतिमा रहने व्यक्ति चाहिँ कस्तो हुन्छ भन्ने विषयमा विभिन्न टेस्टिमनी दिइराख्नु भएको थियो है। एकदमै हामी सुन्दा सुन्दै आशिषित भइरहेका थियौँ र प्रभु
बुवा धेरै कपाल मिलेर पनि लागेको छैन, झाडा गएको गएकै छ, हिँडेको हिँडेको छ बुवा। बाबालाई साँच्चै तपाईँले चङ्गाइ दिइसक्नु भएछ, चङ्गाइ दिनुहोस् येशू, म धन्यवाद दिन्छु परमेश्वर। अनि सानो नानीको निम्ति प्रभु चङ्गाइ दिनुहोस् बुवा, धन्यवाद दिन्छु। इब्राहिमको निम्ति अनि साँच्चै नै पास्टरले हामीलाई राखेको छ विषय, त्यो बुद्धिमायाको लागि साँच्चै नै ऊ हस्पिटलमा छ। पिता, तपाईँ परमेश्वर येशूको कोराको चोटले उसलाई चङ्गाइ दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। उसको त्यो के गाँठा र गुठी निक्लिरहेको छ, त्यो रातो भइरहेको थियो बुवा, तपाईँको पवित्र हातले छुनु र चङ्गाइ दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। ओ परम प्रभु, म धन्यवाद दिन्छु। अनि एस्तरको निम्ति म प्रार्थना गर्छु, त्यो बालक नानीलाई पनि कामज्वरो आइरहेको थियो भने सुन्यौँ बुवा, त्यो छोरीलाई तपाईँले चङ्गाइ दिइसक्नुभयो भन्ने पूर्ण विश्वास छ बुवा, म धन्यवाद दिन्छु परमेश्वर। ओ परम प्रभु, म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्चै नै एकजना साँच्चै नै दिदीले विषय राखेको छ, उसको श्रीमान फेरि ज्वरो आइरहेछ भन्ने सुन्यौँ बुवा। त्यो ज्वरो आएछ, त्यो ज्वरोको आत्मालाई तपाईँले येशूको कोराको चोटले चङ्गाइ दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। हालेलुया जिजस, धन्यवाद दिन्छु परमेश्वर। अनि कतिजनाले विषय राख्यो, राखेर मलाई, मैले भुलेँ बुवा, मैले भुले तापनि तपाईँले भुल्नुहुन्न बुवा। तपाईँ परमेश्वर विषय मैले छोडे तापनि तपाईँले पुरा गरिसक्नु भएको छ। कतिजना राखेको छैन, उनीहरूको पनि अप्ठ्यारो अब छ भने तपाईँ परमेश्वरले नै चङ्गाइदिने, सम्हाल्ने तपाईँ नै हुनुहुन्छ बुवा। म धन्यवाद दिन्छु परमेश्वर। तपाईँ साँच्चै नै राजाहरूका राजा, प्रभुहरूका प्रभु, म धन्यवाद दिन्छु परमेश्वर। हालेलुया जिजस, धन्यवाद दिन्छु। अनि साँच्चै नै बुवा, म धन्यवाद दिन्छु परमेश्वर। पूर्ण पास्टर बाबा आमालाई आशिष दिनुहोस् बुवा, हाम्रा पास्टर बाबा आमालाई आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। धेरै टाढोदेखि एस्तर, मार्था पास्टर आमा आएको छ, उसलाई पनि आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। अनि साँच्चै नै प्रभु दिल्लीमा हुनुभएको साँच्चै नै प्रभु त्यो रेजिना पास्टरलाई साँच्चै नै तपाईँ परमेश्वर आशिष दिनु, उनीहरूलाई पनि परिवार मण्डलीमा बुवा, म धन्यवाद दिन्छु परमेश्वर। हालेलुया जिजस, धन्यवाद दिन्छु। अनि नि साँच्चै नै नेपालमा साँच्चै नै भएको पास्टरलाई पनि आशिष दिनु। मैले नाम भुले तापनि तपाईँले भुल्नुहुन्न बुवा, म धन्यवाद दिन्छु परमेश्वर। जति पनि जहाँ जहाँ हुनुभएको साँच्चै नै बुवा, इन्डिया, भुटान, नेपाल, क्यानाडा, जहाँ जहाँ हुनुभएका पास्टर बाबा आमाको लागि म प्रार्थना गर्छु बुवा। उनीहरूलाई तपाईँ साँच्चै नै धेरै आशिष दिनुहोस् बुवा, धेरै ज्ञान बुद्धि शिक्षा दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। उनीहरूले धेरै साँच्चै नै वचन बाँड्नुपर्छ, धेरै साँच्चै नै सम्हाल्नुपर्छ, उनीहरूलाई आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। अनि जतिजना साँच्चै नै प्रियजन लोकहरूलाई साँच्चै नै तपाईँ परमेश्वरले नै उनीहरूलाई पनि तपाईँले आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। हर घडी सेवकाईमा बस्नुमा तपाईँले साथ दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। नभ्याउनेहरूलाई पनि तपाईँले आशिष दिनुहोस् बुवा, कोही कति काममा जानुपर्छ प्रभु, तपाईँले आशिष दिनुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। हालेलुया जिजस, धन्यवाद दिन्छु। क्यानाडा साँच्चै नै यहाँ युएसमा अब बेलुकी भयो, कोही सेवा गरिसकेर काममा जाने हुन्छ, काममा जाने साथ दिनु बुवा। अनि साँच्चै नै बुवा, नेपाल, इन्डिया, भुटान उज्यालो हुन्छ, उनीहरूलाई साँच्चै नै उनीहरूको लागि साँच्चै नै जे जे काम गर्नु जान्छ उनीहरूको साथ दिनुहोस् बुवा। मैले मायाले राखेको विषय मैले भुलिसकेको रहेछ बुवा। साँच्चै नै बुवा, मैले राम्रो निधो पाएन बुवा। तपाईँ परमेश्वरलाई नै प्रभु, जो जो परिवारको विषय राखेको थियो बुवा, तपाईँ परमेश्वरलाई नै असल गरी सम्हाल्नुहोस् बुवा, म धन्यवाद दिन्छु परमेश्वर। बुवा, म धन्यवाद दिन्छु। मैले भुले तापनि तपाईँ भुल्नुहुन्न बुवा, म धन्यवाद दिन्छु परमेश्वर। तपाईँ साँच्चै नै राजाहरूका राजा, प्रभुहरूका प्रभु, म धन्यवाद दिन्छु परमेश्वर। हालेलुया जिजस, धन्यवाद दिन्छु। साँच्चै नै मैले प्रार्थना गर्नु कतिजनाको मैले भुल गल्ती गरेँ बुवा, मलाई क्षमा दिनुहोस् बुवा, म धन्यवाद दिन्छु। जति मैले छोडेको विषय पवित्र आत्मा तपाईँले पुरा गर्नुहोस् बुवा, म धन्यवाद दिन्छु। यो प्रार्थना तपाईँ हातमा राख्दै पिता आशिष माग्छु जीवित ख्रीष्टको नाउँमा, आमेन। जय मसीह।
जय मसीह, आमेन।
जय मसीह।
जय मसीह, सबैजना जय मसीह, पास्टर आमा, जय मसीह।